नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू जो कोहीको बारेमा पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा हजुर?
हजुर भतिजोको बारेमा गुरु।
हजुर, जन्ममिति
2051 साल 4 महिना 1 गते बिहान 9 बजे गुरु।
कति साल भन्नुभयो?
2051 साल
51 साल 4 महिना 18 गते,
1 गते
4 महिना 1 गते,
बिहान 9 बजे,
जन्म जिल्ला?
चितवन गुरु।
ल 2051 साल 4 महिना 1 गते बिहान 9 बजे, जन्म जिल्ला चितवन।
हजुर हजुर
ल अब 51 भनेपछि 81, 30 वर्ष, 31 वर्ष हुनुभयो कि होइन, 32मा लाग्नुहुन्छ अब।
हजुर
अनि के बारको जन्म? यहाँ त शनिबारको जन्म, तुला राशि आउँछ त।
हजुर हजुर
शनिबारको जन्म तुला राशि हो।
हजुर हजुर हजुर।
अब यो मान्छेको त सरकारी जागिर र विदेश हो त हजुर, थाई जागिर हुँदैन, अस्थायी जागिर खाने, विदेश जाने भन्छ। भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, सन्तान हुन ढिलो भन्छ त के बाहा?
छैन, भएको छैन, विवाह भएको छैन, ऊ विदेश हो गुरु।
त्यही त, थाई जागिर छैन, विदेश बस्नुपर्छ, चन्द्र ग्रहण रहेछ, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो। अनि कुन देश हुनुहुन्छ?
हजुर
कहाँ हो? अस्ट्रेलिया, अमेरिका, क्यानाडा हो कि युकेतिर हो?
होइन, खाडी मुलुक हो गुरु।
ल हजुर, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि विवाह हुन ढिलो हुन्छ कि जस्तो छ है। ल उहाँले भन्नुभएको छ 2051 साल 4 महिना 1 गते शनिबार परेको छ, शनिबार परेको छ। उहाँको राशि चाहिँ नक्षत्र चित्रा नक्षत्र तेर्सो चरण राबाट नाम उठेको छ, चित्रा नक्षत्र तेर्सो चरण रबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्न भन्नुहोला। उहाँको चिनाको कुण्डली लग्नमा शुक्र छ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा बृहस्पति, चन्द्रमा, राहु छ। राहु र बृहस्पति र चन्द्रमाले गजकेशरी योग हुन्छ, असाध्यै धन सम्पत्ति दिन्छ। बृहस्पति र चन्द्रमाले स्कलरसिप, छात्रवृत्ति, अवार्ड पढ्ने, खेलकुद पनि बनाउँछ भनेको छ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ, गुरु चण्डाल दोषले पढाइमा डिस्टर्ब गर्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र चन्द्रमा चन्द्रग्रहण दोष। चन्द्रग्रहणले पुत्रको सङ्ख्या पनि कम हुन जान्छ भनेको छ। तेर्सो स्थानमा राहु, भाग्यमा केतु। राहुबाट सुरु भएको भाग्य आंशिक कालसर्पयोग छ, आंशिक कालसर्पयोगले धेरै दुःख कष्ट सहनुपर्छ भनेको छ। भाग्य स्थानमा राहु र केतुले भाग्य उदय ढिलो हुन्छ भनेको छ। कति वर्षमा हुन्छ त? 36 वर्ष, 42 वर्ष, 48 वर्षमा मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा धेरै इष्टकल बनाउँछ भनेको छ। चौथो, पाँचौँ, छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ, सप्तम स्थानको शनि सोगिरी छ, जेठी केटी इन्टरकास्ट विवाह पनि हुनसक्छ। सप्तम स्थानको शनिले विवाहमा अवरोध गर्छ, विदेशै बस्नुपर्छ भनेको छ। सप्तम स्थानको शनिले पति सुखबाट बाधा दिन्छ भनेको छ।
अष्टमा कुनै ग्रह छैन, भाग्यमा केतु, तेर्सो स्थानमा राहु, आंशिक कालसर्पयोग छ। राहुबाट सुरु भएको कालसर्पयोगले सन्तान दिन र विवाह हुन ढिलो हुन्छ भनेको छ। दशौं स्थान मङ्गल छ। दशौं स्थान मङ्गलले पुलिस सेना आर्मीतिरको जागिर दिन्छ। दशौं स्थान मङ्गलले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय भएको भनेको छ। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। 11औं स्थानमा सूर्य र बुध बुधातिथि योग छ, सरकारी जागिर दिन्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब यो तपाईँको मान्छेको राहुबाट सुरु भएको नागयोग आंशिक नागयोग परेको छ। भाग्यमा राहु केतु बस्यो भने भाग्य उदय ढिलो हुन्छ। अब भाग्य उदय ढिलो हुन्छ भनेको के त? विवाह हुन ढिलो हुने हो कि थाई जागिर हुन ढिलो हुने हो कि विवाह गरे पनि सन्तान हुन ढिलो हुने हो कि विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो हुने हो कि, यो भाग्यमा राहुकेतुले निकै स्ट्रगल गराउँछ भनेको छ। अब 21 वर्षदेखि 28 वर्षमा सिद्ध गरेर चलेको थियो, सिद्ध गरेर चल्याले बिहा गर्नु जागिर खानु त्यतिखेर राम्रो थियो। अहिले भयङ्कर नराम्रो गरेर चलेको छ, विदेशै हुनुहुन्छ। 28 वर्षदेखि 36 वर्षमा सङ्कटा गर चलो, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउने, बिहा गर्न खोज्यो कुरो कानी नै नमिल्ने, त्यही भन्छ अहिले सङ्कटा ग्रह चलेको छ। 28 वर्षदेखि 36 वर्षमा चोटपटक दुर्घटना, कम्पनी चेन्ज, फ्याक्ट्री चेन्ज, विदेशमा बसाई सराई, कोठा चेन्ज, घरतिर मातापिता स्वास्थ्य समस्या, विदेश। 28 वर्षदेखि 36 वर्षको समय राहु चलेको छ। राहु ग्रह भाग्यस्थानमा राहु केतु चल्यो भने भाग्यको राहु केतुले इष्टमित्र बन्धु बान्धवमा जन्म दिने मातापिता आफैलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। तेर्सो स्थानको राहु भाग्यस्थानको केतुले जन्म दिने मातापिता, तेर्सो स्थानको राहुले दाजुभाइ इष्टमित्र आफैलाई अवरोध गर्छ भाग्यमा भनेको छ। अब यो राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र चन्द्रमा चन्द्रग्रहण नेपालमा गए काहीँ घर जग्गा जमिन पनि बाटोमा पऱ्यो भने सरकारले बाटो हानिदिन्छ भनेको छ। कसैले पैसा लग्यो भने खाइदिन्छ, सापट्टि घर जग्गा जमिन धरौटी पनि रहन सक्छ भनिएको छ। 28 वर्षदेखि 35 वर्षमा सचेत रहन भन्नुहोस्। अब बिहेको लगन 28 वर्षभन्दा अगाडि गइसक्यो। 21 वर्षदेखि 28 वर्षमा बिहा गर्नुपर्ने, 28देखि 35 वर्षसम्म सङ्कटा ग्रह चलेको छ। यो 36 वर्षमा सङ्कटा ग्रह चलेपछि बिहा गरेपछि के हुन्छ? घरबार हुन गाह्रो हुने हो कि घरबार पनि भयो मक्खै भयो सन्तान हुन पुत्र दिन गाह्रो हुने हो कि घरबार पनि भयो सन्तान पनि भयो सर्जरी अपरेसन गराउने हो कि श्रीमती आफूलाई हानि नोक्सानी हुने हो कि वैचारिक द्वन्द्व बढ्ने हो कि जन्म दिने मातापिता कसैले अवरोध गरिदिने हो कि सङ्कटा ग्रह चलिरहेको छ। अब यसको उपाय विधि पद्धति भनेको सङ्कटाको विधि गर्ने, चन्द्रग्रहणको गुरु चण्डाल दोषको यो नागेको शान्ति गरेर कोही अब त्यस्तो छ भने बिहा गर्नु पनि मिल्यो। तर अब आजसम्म बसिरहेछ, अझै 4 वर्ष ढुक्कसँग बस्दा हुन्छ, किनभने 32 हुन लाउनु भयो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कल हुनुहुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्कार।
ल नमस्कार हजुर, भन्नुहोस् आज कसको हो?
आज चाहिँ यो श्रीमतीको बारेमा हेरौँ भनेर।
कसको? तपाईँको श्रीमतीको?
हजुर हजुर हजुर।
ल जन्ममिति बताउँ।
2016 साल वैशाख 11 चैत 14 गते,
चैत भनेको 12 महिना 14 गते, समय,
समय बिहानको 6:15 बजे,
जन्म जिल्ला।
सङ्खुवासभा जिल्ला।
2016 साल भनेपछि
12 महिना 14 गते।
आइतबारको जन्म हो।
हजुर हजुर हजुर।
के राशि हेर्नुहुन्छ?
औँसीको दिन छ।
के राशि हेर्नुहुन्छ?
यो मीन राशि नै होला हौ।
पूर्ण औँसी तिथि योग पर्या रहेछ कि होइन?
पुरा औँसी छ, औँसी।
अनि यो औँसी तिथि योगले त विदेशी नागरिक हुने हो त हजुर, विदेशै बस्नुपर्छ भन्छ, कति वर्ष बस्नुभयो विदेश?
होइन, बसिनँ, श्रीमती त बसिनन्, म मात्रै बसेँ।
अनि नागयोग परेको छ त हजुर, विदेशी नागरिक हुने भन्छ त, छोराछोरी कसैबाट विदेशकोमा गएर बस्ने, विदेश गर्ने बस्ने कति। अनि यो सूर्यग्रहण चन्द्रग्रहण औँसी तिथि योग छ त दम श्वास प्रश्वासको नसाको समस्या आउँछ, चस्मा लाउनुपर्छ, टाउको दुख्छ भन्छ, केही भए छैन?
अहिले त त्यस्तो केही नै भएको छैन।
अब राजयोग परेको छ लग्नमा सूर्य। अहिले तपाईँको 16 भनेपछि 60 64 वर्ष 65 66 को हुनुभयो कि?
66 नै लागिसक्यो। चैतबाट 66।
अहिले त राम्रो गरेर चल्या त हजुर। घर बनाउने, जग्गा किन्ने, छोराछोरी नाति नातिनाको बिहा गर्ने, बृहस्पति ग्रह चल्या त। बृहस्पति ग्रहले त केही छैन, अहिले त एकदम राम्रो छ भन्छ त।
ठिकै ठिकै, अब त्यति राम्रो नि होइन, त्यति ठिकै छ।
अहिले ठिकै छ। यहाँभन्दा अगाडि अलि समस्या भए जस्तो छ त। 50मा 51 52मा 56मा केही सानोतिनो अपरेसन भयो कि नसा च्यापियो कि केही भयो?
अहिले त होइन, त्यस्तो साह्रो त केही पनि भएको छैन अहिलेसम्म चाहिँ।
ल हजुर, तपाईँको मान्छेको 68 वर्षसम्म एकदम राम्रो छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2016 साल 12 महिना 14 गते आइतबार परेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोस्। लग्न स्थानमा सूर्य, चन्द्रमा केतु। लग्न स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहणले विदेशी नागरिक हुनुपर्छ भनेको छ। खोइ अब हेर्दै जानुहोस् के अरे कतिको लाग्दो रहेछ। लग्न स्थानमा केतु र सूर्य सूर्यग्रहण, केतु र चन्द्रमा चन्द्रग्रहणले विदेशी नागरिक हुन्छ। लग्न स्थान केतु, सप्तम स्थान र हातखुट्टा शिरमा सानो चोटपटक पनि लाग्छ भनेको छ। लग्न स्थान केतु, सप्तम स्थान राहुले जन्मभूमिमा रहन दिँदैन, जन्मभूमि छोड्नै पर्छ भनेको छ। दोस्रो स्थान तेर्सो चौथो पाँचौँ छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा राहु छ। सप्तम स्थानको राहु श्रीमानको घरमा राहु बस्यो भने श्रीमानलाई छिटो हानि नोक्सानी पुर्याउन सक्छ भनेको छ। अष्टम नवममा कुनै गरेको छैन। दशौँ स्थानमा शनि छ। दशौँ स्थानको शनिले विदेशै बस्नुपर्छ। शनि र बृहस्पति विवादित हुन्छ भनेको छ। 11औँ स्थान मङ्गल छ। 11औँ स्थान मङ्गलले जग्गा जमी भूमि भवनबाट राम्रो हुन्छ। 12औँ स्थानमा शुक्र बुध छ, सिनेमाको मालिक भन्छ। 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। अब तपाईँको मान्छेको के हो भन्दाखेरिमा पूर्ण नागयोग हो। केतुबाट सुरु भएको नागयोगले सुखी सम्पन्न बन्छ, राम्रै हुन्छ भनेको छ। र 68 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। धनधान्य बहुरत्न लाभ भन्छ। लग्नको सूर्य राज्य स्थानको बृहस्पति चलेको छ, शुभ फल दिन्छ भनेको छ। 68 वर्षसम्म ठिक छ। 68 वर्षदेखि उता अलिकति नराम्रो हुन्छ भनेको छ। अब यो औँसी तिथि योगले जन्मदिने मातापिता सासू ससुराको पैतृक सम्पत्तिमा अवरोध गर्छ। जन्मदिने मातापिता सासू ससुरालाई छिटो हानि नोक्सानी पुर्याउँछ। आफ्नो बुढाको थाई जागिरमा समस्या ल्याउँछ भनिएको छ। यो औँसी तिथि योगले त्यस्तो हुन्छ। आफ्नो हड्डी नसा ढाडको समस्या आउँछ भनेको छ। अब अहिले बृहस्पति ग्रह चलेको छ। अहिले त बृहस्पति ग्रह चले केही रोगहरू पनि देखिँदैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ चिनाको कुण्डलीमा। अब चिनाको कुण्डलीमा के छ भन्दा औँसी तिथि योग पऱ्यो इन्डियाको नागरिकता लिने, नभए विदेशको नागरिकता लिनै पर्छ भविष्यमा भन्छ। कतिसम्म लाग्छ हेरौँ। अब काहीँ लिन खोजेर बिगार्नुभयो कि नत्र भने। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी ग्रहण दोषहरू भए भने समस्या बनाउँछ। जस्तो परापूर्व कालमा ज्योतिषी अध्ययन गर्ने व्यक्तिले चिनाको कुण्डलीमा सूर्यसँग राहु केतु शनि मिलो, चन्द्रमासँग राहु शनि केतु मिलो भने तपाईँलाई प्रतिदोष छ। तपाईँको जन्मदिनै मातापिता अकालमा मर्नुभएको छ, उहाँहरूको काजक्रिया गर्नुपर्छ, प्रतिदोष छ भन्थ्यो। त्यो होइन। तपाईँको जन्मदिनै मातापिता पनि हुँदै हुनुहुन्छ, तपाईँको हजुरबा हजुरआमा पनि हुँदै हुनुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण पऱ्यो भने अनि त्यहाँबाट हजुरबा पनि छन्, बाजे पनि छन्, बुवा पनि छन्, आमा पनि छन्, अनि कसको मृत्यु भएर तपाईँलाई चिनामा प्रेत दोष पर्यो भन्ने कुरा हुन्छ। जस्तो प्रेत दोष भन्ने कुरा चिनामा के हो भन्दाखेरिमा हुँदै हुँदैन। हुन त विभिन्न विद्वानहरूले कालसर्पयोग हुँदै हुँदैन भनेका छन्। कालसर्पयोग हुँदै हुँदैन भनेका छन् भने किन ज्योतिषशास्त्रमा कालसर्प यति प्रकारका हुन्छन्, 12 प्रकारका हुन्छन्, 12 प्रकारका 288 प्रकारले बन्छ भन्यो ज्योतिषशास्त्रमा है। र प्रतिदोष भनेको कस्तो हो भन्दाखेरिमा जसको पनि हुन सक्छ, तर चिनाको कुण्डलीमा हुने होइन। जस्तो तपाईले जन्म दिने माता पिता तपाई बाल्य अवस्थामा हुनुहुन्थ्यो, अथवा तपाई गर्भमा रहँदा मृत्यु भयो, अथवा तपाई परदेशमा हुनुहुन्थ्यो, तपाईको जन्म दिने माता पिताको यतातिर मृत्यु भयो, तपाईहरूको उहाँहरूको काजक्रिया तपाईहरूले गर्न पाउनु भएन, त्यो विधि पद्धतिमा काहीँ हेराउन गएपछि प्रेत प्रीतिहरू छन् भन्ने हो, त्यो देखियो भने। चिनाको कुण्डलीमा ज्योतिषहरूले प्रीतिदोष छ भनेको सुहाउँदैन। तपाईहरूले यो कुरालाई हटाउनुपर्छ, किनभने विज्ञानले के भन्छ, जस्तो विज्ञानले के भन्छ भन्दाखेरिमा सूर्यग्रहण भनेको के, चन्द्रग्रहण भनेको के? सूर्यग्रहण भनेको जन्म दिने पिताको, सरकारी जागिरको, राज्यको, राज्यले जेल नेल पुर्याइदिने, जन्म दिने पिताको पैतृक सम्पत्तिमा विवाद आउने, पिताको अवस्था नराम्रो हुने, पितालाई स्वास्थ्यमा समस्या हुने, पिताको थाई जागिर नहुने। आफूले पनि सूर्यग्रहण हेऱ्यो भने टेक्निकल पढ्यो भने त जागिर हुन्छ, नत्र भने जागिरै नहुने, जागिर खाए पनि निलम्बन पर्ने, यो सूर्यग्रहणले हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हजुर हेलो।
हेलो, नमस्कार हजुर। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहण दोष भयो, चन्द्रग्रहण दोष भयो भनेपछि तपाईँलाई चन्द्रग्रहण दोष लागू, प्रतिदोष भने मातृदोष लागू भन्ने गरिन्छ। चन्द्रमा भनेको माताकारक ग्रह, रानीकारक ग्रह, चन्द्रमासँग राहु मिलो केतु मिलो चन्द्रग्रहण भयो, सूर्यसँग राहु केतु शनि मिलो सूर्यग्रहण भयो, र सूर्यग्रहण चन्द्रग्रहण भइसकेपछि प्रतिदोष भयो तपाईँलाई त्यो होस्। अब कति मान्छे ब्याङ्कमा जाइरहनुहुन्छ, निलम्बन हुनुहुन्छ, ब्याङ्कले धरौटी विभिन्न बिगो जरिमाना गर्छ। तपाईँको ज्योतिषहरूले, माताहरूले, धामीहरूले के भन्छ, तपाईँको चिनामा प्रतिदोष छ, को तपाईँको हजुरबा हजुरआमा, को अङ्कल बाजे बजै को चाहिँ अकालमा मरेको छ, त्यसले दुःख दिएको, तपाईँहरूले प्रति कार्य गर्नुहोस् भन्छ। त्यो होइन। चिनाको कुण्डलीमा तपाईँलाई राजयोग भङ्ग भएको छ भने जागिर खाने समस्या आउँछ, निलम्बन परिन्छ, राज्यले मुद्दा चलाउँछ। त्यो भएको हुनाले त्यसलाई चाहिँ चिनाको कुण्डलीमा के भनिन्छ, सूर्यग्रहण चन्द्रग्रहण भनिन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा विषयोग हुन्छ, विषयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नुपर्ने, बनिसकेको घरबार बिग्रिने, भइसकेको सन्तान खेर जाने, जोडिसकेको सम्पत्ति हिनामिना हुने, बनाइसकेको घर सरकारले बाटो हानेर भत्काइदिने, त्यसलाई विषेधारी योग भन्छ। जस्तो विषयोगमा तपाईँ चिनामा पऱ्यो भने जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटर दुधलाई बर्बाद पार्छ, त्यस्तै जीवन बर्बाद हुन्छ, वनवास हुन्छ। जस्तो नेपालको सचिव चुडामणि शर्माको थियो, उहाँको छैटौँ स्थानमा शनि चन्द्रमा विषेधारी योग परेको थियो। उहाँलाई नेपाल सरकारले 34 अरब भ्रष्टाचार मुद्दामा थुनिरहेको छ। अब 34 अरब तिर्नुभन्दा त जेल बस्न आनन्द आयो नि त उहाँलाई, होइन र? हो, त्यसो भएको कारणले हो, पैसा हिनामिना गरेको पनि हो, तर आफूले मात्रै होइन सरकारले पनि हो। तर के गर्ने त, 34 अरब त सरकार अब कुन कुन मन्त्रीहरू थिए त्यतिखेर तिनीहरूबाट कसरी लिने? अब 34 अरब तिर्नुभन्दा आफू बस्थ्यो भने त आनन्द भयो नि। त्यसो भएर त्यो ग्रहकै हुन्छ नि विष योगले। जस्तै कुनै ब्याङ्कमा मुद्दा लाग्छ, ब्याङ्कमा पैसा तिर्नुपर्छ, तपाईँ जागिर कर्मचारी हुनुहुन्छ, तपाईँको काम गर्ने मान्छेले हिनामिना गरे तपाईँ पर्नुहुन्छ, तपाईँहरूलाई चिनाको कुण्डलीमा हुन्छ यो। त्यसो भएर यी विभिन्न योगहरू हुन्छन् चिनामा। यी चिनामा योगहरूले मान्छेले के हुन्छ भन्दाखेरिमा बुझ्ने कोसिस गर्नुपर्छ चिनामा। अब तपाईँहरू 14 अञ्चल 77 जिल्ला स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट हेराउनुहुन्छ। तपाईँको हेराइसकेपछि तपाईँको योमा सन्तानमा समस्या आई, विवाहमा समस्या आई, पुत्रमा समस्या आई, तपाईँको सरकारी जागिरमा समस्या आई, तपाईँको बुढाबाट डिभोर्स हुने आई, त्यो कसरी देखिन्छ, के कारणले देखिन्छ? तपाईँले त सेटिङ मिला हो होइन नि। जस्तो चाहिँ तपाईँ रोए जस्तो गर्नु होला, म हाने जस्तो गर्छु भने त होइन। त्यसो भएर तपाईँहरूका ती ग्रहका योगहरूले देखाउँछ, फलानु ग्रह फलानु ठाउँ बसे यस्तो हुने भन्छ। त्यसो भएर यी सबै ग्रहले दिने फलहरू हुन्छन्, ढिलो चाँडो हुने। कसै मान्छेको बाल्य अवस्थामा भाग्य उदय हुन्छ, कसैको वृद्ध अवस्थामा हुन्छ, कसैको हुँदै हुँदैन, कसैको अल्पायुमा जीवन जान्छ। यो सबै ग्रहले दिने हो कि। जब मानिसलाई ठुला ठुला समस्या आइसक्यो भने दिन दशा ग्रहका हामी कुरा गर्छौँ, र जब मानिसलाई चाहिँ सुख सयल आनन्द छ भने दिन दशा ग्रहको कुरा गरिँदैन, त्यसलाई भुलिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिने र स्वास्थ्य धन दिने, विद्या दिने, बुद्धि दिने, विवेक दिने, कर्म दिने, स्वदेश विदेश दिने, घर जग्गा जमिन सम्पत्ति दिने तिनैले गराउँछ। कसै मानिसले सानो कार्यमा हात हाल्दै जाँदाखेरि ठुलो उद्योगपति पनि बनाउँछ। कुनै मानिस खानदानी घरमा जन्मेर बसी धन सम्पत्ति सबै वनवास भएर रोडमा पनि हिँड्नुपर्छ। त्यो कर्ममा कस्ता कस्ता ग्रह लिएर आउनुभयो तपाईँ र कस्तो कस्तो बनाउने भन्ने कुरो हो कि। त्यसो भएर भाग्य भनेको त तपाईँकै कर्ममा छ। तपाईँले बनाउन सिक्नु पर्यो, बन्छ, नत्र बन्दैन। एउटा माटाबाट पनि कुमारीले कस्तो राम्रो भाँडो बनाउँछ र विभिन्न चित्रहरू हुन्छ, विभिन्न स्रोत साधनका विभिन्न परिकारहरू बन्छ। त्यस्तै यो जीवन पनि पृथ्वीमा भनेपछि यसलाई कुन परिकारमा ढाल्ने भन्ने कुरो हुन्छ कि। ज्ञान बुद्धि विवेकमा गर्ने कि बिजनेस व्यापारमा गर्ने कि र विदेशमा जाने कि पढ्ने जागिर खाने कि भन्ने कुरो हुन्छ। र कुनै व्यक्तिको के हुन्छ भन्दाखेरिमा कर्म गर्दा गर्दै पनि अवरोध गर्छ भने कसैको नगरी पनि बन्न जान्छ। कसैले नहेराए पनि सफल हुन्छ, कसैले हेराए पनि सफल हुँदैन। किन? यसमा कारण त छ नि। उसले नहेराइकन सफल बनिरहेको छ किन? उसले हेराउँदा पनि सफल भएन किन? किनकि उसले आफ्नो कर्म नहेराए पनि चिन्यो, उसलाई ग्रहले साथ दियो, बन्यो। तर तपाईँले हेराउँदा हेराउँदै पनि कर्म गर्दा गर्दै पनि तपाईँको चिनामा छँदै छैन, अनि कहाँबाट बन्ने? होइन र? हो। जस्तो चुइने भाँडोमा अथवा तपाईँले भाँडो गाग्री अथवा भाँडो चाहिँ धारामा थाप्नुभयो भने के हुन्छ? धारामा भाँडो पनि भरिन्छ, भाँडा पनि पानी हुन्छ र पाखा पनि गइरहन्छ भरिसकेपछि थापिरहँदा। त्यस्तै त्यो जीवन भनेको त्यस्तै हुन्छ, भाँडो पनि भरिरहने, भरिरहेको छ, जाँदै पनि छ, खाली नहुने। अब चुइने भाँडोमा भर्न लाउनु भने के हुन्छ त? चुइन्छ, रहँदैन, भरिए तापनि के हुन्छ? राख्दाखेरि चुइन्छ। त्यसरी यो पात्र भन्छ कि हामीले हाम्रो कस्तो कर्म र हामी कस्तो सङ्गत र कस्तो पारङ्गत गर्ने, के गर्ने भन्ने कुरो। त्यसो भएर समयलाई बुझिएन भने सबैभन्दा लामो ठुलो र समय नै बलवान हुन्छ। समयलाई चिनिएन भने के हुन्छ? बर्बाद हुन्छ। कति वर्षमा मैले के गर्न लेखेको छ त बुझ्नु पर्यो। अब विवाह गरौँला भन्दा भन्दै अब तपाईँ 32 वर्षको 34 वर्षको हुनुभयो, 32 वर्षको हुनुभयो। अब 32 वर्षदेखि 38 वर्ष 40 वर्षमा सङ्कटा गरेर चलो, 8 वर्षसम्म। 32 वर्षदेखि 8 वर्षमा सङ्कटा गरेर चलो। 32 वर्ष भएको थियो, बिहा भएको थिएन। 32 वर्षदेखि 38 40 वर्षमा सङ्कटा गरेर चलो, कहिले बिहा गर्ने होइन? त्यसो भएको कारणले यी विवाह नहुने मान्छेहरूको किन यस्तो हुन्छ त? उनीहरू न अपाङ्ग छन्, न हातखुट्टा टुटफुट छ, न केही छ। अपाङ्ग भएका मान्छेको, खुट्टै नभएको मान्छेको भने विवाह हुने, आँखै नभएको मान्छेको भने विवाह हुने, हात खुट्टा नभएको मान्छेको भने विवाह हुने। तर तपाईँले त जागिर खाँदा ठुलो पद प्रतिष्ठामा पुग्दा पनि विवाह नहुने किन? तपाईँसँग असाध धन सम्पत्ति छ, तपाईँको छोराछोरी पनि नहुने कारण किन? त्यसो भएर यो भगवान लीला, तपाईँले के कर्म लेखेर आउनुभयो र के भोग्ने भन्ने कुरो हो कि। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा लेखिएका कर्महरू, तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँ पढ्दा पढ्दै पनि तपाईँ ट्यालेन्ट पनि हुनुहुन्छ, तर तपाईँको लोकसेवामा नामै निक्लिन्न किन होला? अब ब्याग लागेर पढ्ने मान्छेको नाम निक्लिन्छ किन होला? उसको चिनामा जागिर खाना लेखेको छ भयो, तपाईँको चाहिँ पढेर डिग्री पिएचडी गर्नुभयो, जागिर खाना लेखेको छैन, तपाईँको भएन, खाए पनि छोड्ने। त्यसो भएर यी मानिसलाई सरकारी जागिरमा पनि समस्या दिने कारणै यही हो। तर कति मान्छेहरू अख्तियारमा पर्नुहुन्छ नि सरकारी जागिरमा, त्यही हो समस्याको विषय नै त्यही हो। किन? चिनामा दोष छ हुन्छ, चिनामा दोष छैन हुन्न, त्यसरी बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो। त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा बनेका हुन्छन् कि विभिन्न योगहरू, त्यो योगहरूले राजयोग भङ्ग गराउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो, नमस्कार हजुर। त्यसो भएर तपाईँका चिनामा जस्तो जस्तो लेखिएको छ त्यस्तै त्यस्तै कर्म हुन्छ। अब कसैको जन्मिँदा बित्तिकै विदेशको यात्रा हुन्छ, कसैको हुँदै हुँदैन, कसैको जन्मभूमि छोड्नै मिल्दैन, कसैले जन्मभूमि छोडिसक्छ होइन। अब तपाईँ एउटै आमाले जन्माएका दुई तीन भाइ बहिनी हुनुहुन्छ, कोही जन्मभूमि कुरेर बसिरहेछ, कोही विदेश पुगिसक्यो विदेशमा बसिरहेछ। त्यसलाई त्यो जन्म दिने मातापिताले के कर्म सिकाउनु भयो र ऊ विदेश गएर बस्यो, विदेशी नागरिक भइसक्यो।
तपाईँलाई जन्म दिने मातापिताले के कर्म सिकाउनु भयो र तपाईँ जन्मभूमिमै हुनुहुन्छ। त्यसो भएको कारणले त्यो ग्रहले साथ दिनुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो,
हजुर, हेलो, हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? हजुर
हजुर,
हजुर भन्नुहोस् कसको बारेमा?
हेलो।
तपाईँको एकदम डिस्टर्ब छ त हजुर, तपाईँले के गर्नु भएको छ? तपाईँको डिस्टर्ब छ। जन्ममिति भन्नुहोस् त। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। अब कुनै मान्छेको वृद्ध अवस्थामा पनि 2-3 विवाह हुन जान्छ, कुनै वृद्ध अवस्थामा पनि श्रीमानबाट छोरा पनि छन् छोरी पनि छन्, 50-60 वर्षको उमेरमा पनि डिभोर्स हुन्छ। विभिन्न कानुन ज्ञाता विज्ञ भन्दा भन्दै पनि वकिल न्यायाधीश भए पनि आफू कहिलेकाहीँ पनि यो जेलको यात्रामा बस्नुपर्छ तपाईँहरूको चिनामा। र यिनै ग्रहले तपाईँको जन्म र मृत्यु र कर्म र भाग्य, भाग्य भन्ने कुरा त आफैले बनाउन सिक्नुपर्छ, कर्म गर्न जान्नुपर्छ, त्यो कर्म गर्दा पछि हुन्छ। र समय भनेको कस्तो हो भन्दाखेरिमा समय सबैभन्दा मूल्यवान समय हुन्छ। यो समय भनेको मूल्यवान चिज नै हो। कसरी मूल्यवान चिज हो भन्दाखेरिमा तपाईँको अहिले वर्षा ऋतु हो। वर्षा ऋतु समयमा कस्तो खेतीपाती लाएपछि हुन्छ भन्ने कुरो त्यो समयले वर्षाले जनाउँछ र हिउँदमा कस्तो खेतीपाती लाएपछि हुन्छ भन्ने कुरा जनाउँछ। यस्तै फुल बोट बिरुवाले पनि अब फुल्नुपर्छ फल्नुपर्छ, यो सिजनमा मलाई लगाउनुपर्छ भनेको हुन्छ कि। त्यस्तै हामीले पनि कति कति वर्षमा कुन कुन ग्रह चल्छ, त्यो समय कसरी आउँछ कसरी जान्छ र त्यसलाई के सदुपयोग गर्न सिक्ने भन्ने बुझ्नुपर्छ। त्यो बुझिएन भने के हुन्छ भन्दा गाह्रो साह्रो हुन्छ। त्यो बुझ्नुपर्ने कारण त्यही भएर। त्यसो भएर तपाईँ जस्तै विभिन्न व्यक्तिका नाम राशि नक्षत्र 12वटा छन्। हामीले यसो अनुमान गर्न सक्छौँ, बुझ्न पनि सक्छौँ। त्यस्तै अनुमान गरे त्यही नाम राशि नक्षत्र भएका व्यक्तिहरूका घर सुखी सम्पन्न पूर्ण आयु छ। अब त्यही नाम राशि नक्षत्र नाम गरेका मान्छेको घर जग्गा जमिन अवरोध छ, छैन, गाह्रो साह्रो छ जीवन जिउन, किन यस्तो हुन्छ भन्ने कुरो हो। त्यसो भएर यी आकाशमा ग्रहहरू रिङ्दै घुम्दै बन्दै जाँदाखेरि तपाईँहरूलाई त्यो शुभ र अशुभ फल दिने हुन्, तपाईँहरूले त्यसलाई बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो। त्यसो भएर विभिन्न तिथि मितिमा तपाईँहरू जन्मिनुहुन्छ। जन्मिँदाखेरि जस्तो चिनाको कुण्डलीमा यी 12वटा कोठा, 9वटा ग्रह, 27वटा नक्षत्र, 7वटा बार छ। यी 7वटा बारमा तपाईहरुको चिनाको कुण्डलीमा कस्तो हुन्छ भन्दाखेरिमा सूर्य र चन्द्रमा, सूर्य र मङ्गल, बुध र शनि, चन्द्र र शुक्र। यो तपाईको चिनाको कुण्डलीमा शुक्र ग्रह विषम राशिमा बस्यो, त्यस्तो कोठामा बस्यो, चन्द्रमा पनि तपाईको विषम राशिमा त्यस्तो कोठामा बस्यो भने तपाईको पनि सन्तान छैनन् भन्ने कुरो बुझिन्छ तपाईको चिनाको कुण्डली। यस्तै सूर्य ग्रह र चन्द्रमा, सूर्यले चन्द्रमालाई, चन्द्रमाले सूर्यलाई, अथवा सूर्य र मङ्गल, सूर्य र मङ्गल, यिनीहरू सम विषम राशिमा बसे भनेपछि तपाईहरुको पनि सन्तानमा दुविधा आउँछ। यो ज्योतिषशास्त्रमा 4वटा चर राशि, 4वटा द्वि स्वभाव राशि, 4वटा स्त्री स्वभाव राशि, स्त्री स्वभाव राशि, 6वटा पुरुष राशि, 6वटा स्त्री राशि, 3वटा अग्नि, 3वटा वायु, 3वटा भूमि, 3वटा जल, 6वटा समराशि, 6वटा विषम राशि र सम्य राशि र यम्य राशि पनि भन्छ। त्यस्तै तपाईहरुको चिनाको कुण्डलीमा तपाई जस्तै हजारौं मान्छेको पञ्चम स्थान 11औं स्थानमा राहु केतु निचो छ, सन्तान भएका छन्। तपाईको पञ्चम स्थान 11औं स्थानमा राहु केतु निचो छ, कसैको भएको छैनन्, किन होला? त्यो होइन। तपाईको पञ्चम स्थान 11औं स्थानमा कुनै दृष्टि परेन भने पनि सन्तानबाट धोका पाइन्छ। तपाई गन्दै जाँदा यो 9वटा ग्रहले भने नि त जन्म, मृत्यु, आयु, ऋतु, वर्षा। अब आज दिनभरि वर्षा हुन्छ कि हुँदैन, कुन क्षेत्रमा कति वर्षा हुन्छ जनाइरहेको हुन्छ, विभिन्न मौसमविदहरूले भनिरहेका हुन्छ। तपाईँले आफ्नो चाहिँ मोबाइलमा देखाइरहेको हुन्छ आज यति डिग्री पुग्छ भनेर, होइन? तापक्रम त्यो कहाँबाट आउँछ? एउटा कुरो। अर्को कुरो तपाईँ युट्युबमा गएर सर्च गर्नुहोस्, तपाईँ जे खोज्नुहुन्छ त्यही प्राप्त हुन्छ। अहिले तपाईँ सपनाको फल, तपाईँले सोच्दै नसोचेको सपना हान्नुहोस्, त्यहाँ कहाँ गएर लेखिएर बसेको हुन्छ, कसले बनाएर पहिला हालेको हुन्छ। त्यो भएर यो पृथ्वी ब्रह्माण्ड, यी 9वटा ग्रह छन्। 9वटा ग्रहमा तपाईँको कसरी जन्म हुने, कसरी मृत्यु हुने, कति सन्तान दिने, स्वदेश विदेश जागिर हुने सबै त्यसैमा हुन्छ। र सबै मान्छेलाई ग्रह लाग्छ। पढ्ने मान्छेलाई पनि लाग्छन्, ज्योतिषलाई पनि लाग्छन्, व्यापारीलाई पनि लाग्छन्, राजनीतिक कर्मीलाई पनि लाग्छन्, विदेशमा बस्नेलाई पनि लाग्छन्, आकाशमा उडेर प्लेन चढाउनेलाई पनि लाग्छ, धरतीमा गाडी गुडाउनेलाई पनि लाग्छन्। ग्रह भनेको कस्तो भन्दाखेरिमा सबै व्यक्तिका 9वटा ग्रह हुन्छन् र सबै व्यक्तिका ग्रह चल्छ। जब तपाईँ पृथ्वीमा जन्मिनुभयो, पृथ्वीमा जन्मिसकेपछि जब यो धरतीमा टेकिसकेपछि ग्रह चल्न सुरु हुन्छ। सधैँभरि नराम्रै नराम्रो भए त मान्छे क्यारी बाँच्ने थियो र। तर ग्रहले कुनै महिना, कुनै दिन, कति दिन, कति घन्टा, कति दिन तपाईँलाई दुःख कष्ट चोटपटक दिएर हैरानी दिने त भन्ने कुरो मात्रै हो। अब हामीलाई पनि कुनै ठाउँ चोट लाग्यो भने त्यो चोट लाग्ने बेलासम्म दुख्छ, सधैँभरि त दुख्दैन। सधैँभरि दुखे त मान्छे कहाँ बाँच्छ र? केही समयको लागि दुख्छ, फेरि ठिक हुन्छ। त्यस्तै हो, ग्रह पनि चल्छन्, आउँछन्, जान्छन्। तपाईँको चिनाव कुण्डलीमा राम्रो नराम्रो शुभ अशुभ योगहरू तपाईँको समय पद्धतिलाई जानकारी दिन्छन्, तपाईँलाई राम्रो गराइदिन्छन् या नराम्रो गराइदिन्छन्, जान्छन्, फेरि चल्छ। त्यसो भएर यो 9वटा ग्रह तपाईँको कोठामा चलिरहन्छन्, तपाईँ जन्मेदेखि मृत्युसम्म चलिरहन्छ। मृत्यु पर्यन्तपछि पनि सुख छैन, मान्छे कहाँ जान्छ? स्वर्गलोकमा जान्छ कि नरकमा जान्छ कि पुनर्जन्म हुन्छ भन्ने कुरा छ कि फेरि स्वर्गमा जानुहुन्छ कि नरकमा जानुहुन्छ कि पुनर्जन्म हुन्छ कि, यो तिनवटा चिज। पुनर्जन्म हुन्छ कि स्वर्गमा गयो कि नरकमा गयो, त्यो पनि ग्रहले बनाइदिन्छ। त्यसो भएर तपाईँहरूकै चिनाएको कुण्डलीमा विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरू हुन्छ। तिनैले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ र कर्म गर्नुपर्छ, कर्म गरेर जान्नुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँलाई विभिन्न समस्या आयो भने ग्रह शान्ति गर्दा पनि भएन, घरका वास्तुशास्त्र यन्त्र मिलाउँदा पनि भएन, सम्पूर्ण विधि पद्धति गर्दा पनि भएन भनेपछि त्यही गरिरहने होइन, अन्य विधि पद्धति पनि, उपचार पद्धति पनि जानु पर्यो, मेडिकल क्षेत्रतिर पनि जानु पर्यो। किनकि मेडिकल क्षेत्र पनि त्यत्तिकै बनेको छैन। ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद भनेको छ। साङ्गीतिक भनेको गायन क्षेत्र, ऋग्वेद भनेको पढाइ लेखाइ, अर्थवेद भनेको उपचार विधि, यसरी चारवटा वेद बनेका हुन्। उपचार पनि गर्नु पर्यो भनिएको छ। त्यसो भएर चोट लागेपछि उपचार गरे ठिक हुन्छ। त्यस्तै ग्रहहरू छन्, शान्ति स्वस्ति ग्रहका उपासना गरेपछि तपाईँ बच्न सक्नुहुन्छ। हामीले त तपाईँहरूलाई के भन्ने भने खेतीपाती लाउनु भएको छ, मलजल हाल्नुहोस्, बाटोमा लगाउनु भएको छ भने बार लगाउनुहोस्, सुरक्षित राख्नुहोस्, फल्छ फुल्छ, खान पाइन्छ, नत्र गाह्रो हुन्छ। विधि यही मात्रै हो। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्योस्। बसी हाँसिरहनुहोस्, खुसी रहनुहोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजन देखाइएका वाट्सएप, भाइबर, इमो, बोतिममा कल गर्न सक्नुहुन्छ। नमस्कार, धन्यवाद।